स्वास्थ्य सेवा सबैको सहज पहुँचमा पुग्न नसकिरहेका बेला धरानको एक सामाजिक संस्थाले अपांगता भएका तथा असहाय नागरिकका लागि निशुल्क आँखा शिविर सञ्चालन गरेको छ। शिविरमा आँखा परीक्षणसँगै शल्यक्रिया आवश्यक परेका बिरामीको सम्पूर्ण उपचार खर्च समेत संस्थाले नै बेहोर्ने घोषणा गरेको छ। धरान उपमहानगरपालिका 19 स्थित अपाङ्ग तथा असहाय केन्द्रको आयोजना तथा विराटनगर आँखा अस्पतालको प्राविधिक सहयोगमा सञ्चालन गरिएको एक दिने निशुल्क आँखा शिविरबाट 107 जना अपाङ्गता भएका तथा असहाय नागरिक लाभान्वित भएका छन्। शिविरमा आयोजित उपकरण मार्फत वरिष्ठ नेत्ररोग विशेषज्ञ सहितको चिकित्सक टोलीले आँखा परीक्षण गरेको थियो। परीक्षणका क्रममा 17 जनामा मोतियाबिन्दु सहित गम्भीर समस्या देखिएपछि शल्यक्रिया आवश्यक रहेको चिकित्सकहरूले सिफारिस गरेका छन्। ती सबै बिरामीको शल्यक्रिया, औषधि, चस्मा तथा उपचारको सम्पूर्ण खर्च केन्द्रले नै बेहोर्ने जनाइएको छ। त्यसैगरी शिविरमा 7 जनालाई निशुल्क औषधि र 3 जनालाई दृष्टि सुधारका लागि चस्मा वितरण गरिएको थियो। कार्यक्रमकै अवसरमा एकजना विपन्न विद्यार्थीलाई शैक्षिक सामग्री समेत हस्तान्तरण गरिएको छ। केन्द्रकी अध्यक्ष डम्बर कुमारी मास्केले आर्थिक अभावका कारण उपचारबाट वञ्चित हुनुपर्ने अवस्थाको अन्त्य गर्न केन्द्र निरन्तर सक्रिय रहेको बताउनुभयो। अस्पतालसम्म पुग्न नसक्ने नागरिकलाई समुदायमै विशेषज्ञ सेवा उपलब्ध गराउन पाउनु संस्थाका लागि सन्तोषको विषय भएको उहाँको भनाइ छ।
यो चाहिँ हाम्रो जसको मोतीबिन्दु भएको छ आमाहरूको, बच्चाहरूको होइन, बच्चाहरूलाई पनि अहिले मोतीबिन्दु हुन थालेको हुनाले चाहिँ सानोदेखि ठुलोसम्मलाई मोतीबिन्दु भएकोलाई चाहिँ प्रष्ट देखियोस्, मोतीबिन्दु भएको आँखालाई चाहिँ हामीले प्रष्ट देखिने खालको होस् भनेर चाहिँ एउटा लेन्स राखेर चाहिँ यो अपरेसन गरिनेछ। र यो उद्देश्य भनेको चाहिँ बाबा आमाहरूलाई चाहिँ अब हिँड्दा नै आफ्नो जिउ नै राम्रोसँगले थङ्ग्रेर हिँड्नु नसक्ने अवस्थामा उहाँहरूको मोतीबिन्दु भएपछि झन् भुइँहरू पनि हल्लिने भएको हुनाले, त्यस्तो देखिने भएको हुनाले चाहिँ त्यसलाई निर्मूल पार्नको लागि उहाँहरूलाई प्रत्यक्ष राम्रोसँगले देखोस् भन्ने उद्देश्यले चाहिँ हामीले यो गरेका हौँ।
केन्द्रका निर्देशक सुनिल खड्काले शल्यक्रिया गर्नुपर्ने बिरामीलाई विराटनगर आँखा अस्पतालसम्म पुर्याउनेदेखि उपचारको सम्पूर्ण व्यवस्थापन र खर्च केन्द्रले नै बेहोर्ने जानकारी दिनुभयो।
7 जनाको चाहिँ मोतीबिन्दुको चाहिँ पत्ता लागिसकेको छ। उहाँहरू चाहिँ अहिले 3 बजे हामी अपरेसन गर्न चाहिँ विराटनगर पठाउनेछौँ। हालसम्म चाहिँ अब कति हुन्छ यो पछि थाहा हुँदैन। अब सायद हामीलाई लाग्छ 20 जनाभन्दा माथि नै हुनुहुन्छ होला मोतीबिन्दुको अपरेसन गर्नुपर्ने चाहिँ। यो चाहिँ संस्थाको आफ्नो निजी स्रोत साधनमा हो, यो सहयोग कसैको पनि छैन। मोतीबिन्दुको निःशुल्क अपरेसन हुन्छ। केही बिरामीलाई चाहिँ हामी चस्मा पनि 3-4 जनालाई हामी चस्मा पनि उपाय सहयोग गरिदिन्छौँ गरिबहरूको लागि। कसैलाई मेडिसिन पनि औषधि पनि केही बिरामीहरूलाई चाहिँ हामी निःशुल्क उपलब्ध गराउँछौँ।
चिकित्सकहरूले यस्ता शिविरले विशेष गरी अपाङ्गता भएका ज्येष्ठ नागरिक तथा आर्थिक रूपमा विपन्न समुदायलाई समयमै उपचारको पहुँच दिलाउन महत्त्वपूर्ण भूमिका खेल्ने बताएका छन्।
चाहिँ हामीले चाहिँ जुन काला मोतिया छन् अनि कुनै पनि हाम्रो चाहिँ पर्दामा चाहिँ देखिने कुनै बिमारीहरू छन् भने हामीले चाहिँ यहाँबाट चाहिँ आफ्नो नजिकैको अस्पताल छन् इटहरी आँखा अस्पताल, त्यहाँ पनि हामीले चाहिँ उहाँहरूलाई चाहिँ रेफर गरिराखेको छौँ। त्यसै गरी चाहिँ उहाँहरूले चाहिँ सहयोगको लागि चाहिँ हामीले चाहिँ यहाँ जति जति सकेसम्मको हामीले चाहिँ यहीँ उपचार गरेर उहाँहरूलाई चाहिँ घर पठाउने पनि हामीले चाहिँ यहीँबाट व्यवस्था मिलाएका छौँ। उहाँहरू चाहिँ विशेष गरी चाहिँ अपाङ्ग भएको हुनाले गर्दाखेरि चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ सहज वातावरण यहीँ सकेसम्मको मिलाएर हामी उहाँहरूलाई चाहिँ सहयोग अनि गरेर अनि चाहिँ यहीँबाट उपचार गरेर हामी।
धरान 19 को अपाङ्ग तथा असहाय केन्द्रले विगतदेखि नै निशुल्क स्वास्थ्य शिविर, राहत वितरण, शिक्षा सहयोग लगायत सामाजिक सेवामूलक कार्यक्रम सञ्चालन गर्दै आएको छ। समाजका सबैभन्दा कमजोर वर्गसम्म स्वास्थ्य सेवा पुर्याउने यस्ता अभियानले मानवता र सामाजिक उत्तरदायित्वको उदाहरण प्रस्तुत गरेका छन्।